साहित्य र हाम्रो कल्चरलाई चाहिँ एकदम जोगाउने हिसाबले पृथक मुभी बनाएको छ। सम्पूर्ण बच्चाहरूलाई ल्याएर हेराउनु होला, विशेष गरी र बुढापाका आमा बुवाहरूलाई पनि ल्याएर हेराउनु होला। म चाहिँ भोलि पनि फेरि मेरो दमक 8 हो यहाँनिर।
हजुर, घर कहाँ पर्यो हजुर? धन्यवाद, धन्यवाद।
है त।
तपाईँहरूले दोहोऱ्याइराख्नु भएको छ है। अब नयाँ हेर्नेवालाहरूलाई के भन्नुहुन्छ?
साथीहरूलाई हेर्नु भएको छैन भने प्लिज आउनु होला। दमकको भरिभराउ कलाकारहरूको नयाँ नयाँ प्रस्तुति हेर्न पाइन्छ र सन्देशमूलक छ मेरो विकास।
तपाईँलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। आफ्नो
नटाँटी भन्दा के चाहिँ मन पर्यो?
आफ्नो संस्कृति, भाषा।
यो मन त मेरो नेपाली हो।
साह्रो राम्रो छ यो चाहिँ। जसले पनि नेपाली भएर यति पनि हेर्नु भएन भने चाहिँ नेपाली भए जस्तो लागेन। बुढापाका केटाकेटी है सबैले हेर्ने।
हजुर कहाँबाट हुनुहुन्छ?
दमक 8।
दमक 8, thank you.
धेरै लाग्यो।
रुनु भयो कि रुनु भएन? रुवायो?
हजुर कहाँबाट हुनुहुन्छ?
म बेलडाइबाट।
बेलडाइबाट हुनुहुन्छ, धन्यवाद।
के चाहिँ फ्याट्टै
भाषा, शैली सबै कुराहरू चाहिँ नेपालीमा।
सबैलाई हेर्न अनुरोध गर्नुहुन्छ अथवा
हेर्नुपर्छ है।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
कमल।
दमक 3, दमक 3।
मलाई चाहिँ के मन पर्यो भने यो भुटानीहरू कसरी आएछन् भन्ने कुराहरू चाहिँ यहाँ झलक्क झल्केको छ। त्यसले गर्दाखेरि दुःख पाएरै आएको रहेछन् होइन, त्यसले गर्दाखेरि संरक्षण गर्नुपर्छ, उताको कुरा फेरि ल्याएर राख्नुपर्छ भन्ने चाहिँ
धन्यवाद, धन्यवाद।
राम्रो है, रुनुभयो? कस्तो लाग्यो हजुरलाई?
जहाँ जहाँ भए पनि हामी पहिलो नेपाली हो, एकदमै राम्रो रहेछ सबै।
हजुर कहाँबाट हुनुहुन्छ?
मै दमक 5।
धन्यवाद, धन्यवाद।
सबै ठिक छ, राम्रो छ। यो मन त मेरो नेपाली हो।
हजुर कहाँबाट हुनुहुन्छ?
मै दमक 8।
दमक 8। हजुर, thank you. हजुरको नाम भनिदिनुहोस्।
म चम्पा सिंह राई हो।
तपाईँ कुन ठाउँबाट? पथरीबाट।
एकदम राम्रो लाग्यो। पहिला जस्तो भएको त्यस्तै
एकदम राम्रो छ। अनि म पनि त्यसरी नै भुटानदेखि भागेर आउँदाखेरि त्यो के के डोकोमा बोकेर आएको थिएँ, त्यो याद आयो। हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ यहाँ?
म पत्री क्याम्पबाट।
हस्, thank you, thank you. हजुर कुन ठाउँबाट हुनुहुन्छ?
कमल गाउँपालिका।
कमल गाउँपालिका, धन्यवाद, धन्यवाद।
सम्झायो।
हजुर कुन ठाउँबाट?
म गोपाल बिरागी, उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
ओ, thank you very much.
ठिकै छ। कस्तो लाग्यो
नेपाली सुनाउँदो राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। यो फिल्म हेर्नको लागि चाहिँ एकदमै धैर्यता चाहिन्छ र at the last you will worth your patience.
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, म कमल गाउँपालिका।
कमल गाउँपालिका, धन्यवाद।
राम्रो लाग्यो हजुरलाई? हजुरलाई चाहिँ
राम्रो लाग्यो, खुसी लाग्यो, मन पऱ्यो।
मन पऱ्यो? के चाहिँ मन पर्छ सबभन्दा बढी?
अब एक त हिस्ट्री, अलिकति भुटानी हिस्ट्री थाहा पाइयो। अर्को कुरा भनेको संसारभरि नेपाली जुन जोड्ने एकचोटिको नागरिक सधैँभरि नागरिक भन्ने कुराले आन्दोलन छेडिरहेको छ, वास्तवमा यसले सहयोग गर्छ जस्तो लाग्छ।
हस्, thank you.
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
एकदम राम्रो। आफ्नो भाषा जोगाउनुपर्छ भन्ने मेन पोइन्ट चाहिँ त्यो पोइन्ट चाहिँ मलाई एकदम पोजिटिभ भित्रैबाट।
यही
अब अहिलेको सन्दर्भको प्राइभेट स्कुलमा इङ्ग्लिस स्पिक इन इङ्ग्लिस भन्दै गर्दा कता कता आफ्नो भाषा चाहिँ हामीले आफ्नो बालबच्चालाई सिकाउनु पर्ने रहेछ, संरक्षण गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम यहाँबाट अवगतै भयो। धन्यवाद।
ल, अब युवा पुस्ताहरूले चाहिँ कस्तो मान्नुहुन्छ है? कस्तो लाग्यो? नट ढाँटी भन्नु पर्यो।
एकदमै राम्रो, फनी पनि, इमोसनल पनि, देशभक्तिको पनि धेरै कुरा।
कुन चाहिँ पार्टले अलिकति मन छोयो, याद छ?
त्यो उयो भुटानीहरूले नेपालीहरूलाई कुटेर खेलाएको त्यस्तोमा, अनि त्यस पछाडि यो के भन्छ मुभीले चाहिँ यो उयो मोरल दिन्छ कि हामीले अब स्कुलबाट त हामीले इङ्ग्लिस शिक्षा पाउँछौँ होइन, अनि सबै अब मुभीहरू हेर्दा हिन्दीहरू पनि बोल्न आउँछ, तर हामीले हाम्रो नेपाली संस्कृतिलाई चाहिँ त्यो लोप हुनबाट बचाउनुपर्छ र हाम्रो आउँदो पुस्ताहरूलाई पनि मजाले हाम्रो भाषा, संस्कृति, कला, रीतिरिवाजको बारेमा सिकाउनुपर्छ, ज्ञान दिनुपर्छ।
तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ? तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ? तपाईँहरू कहाँबाट हुनुहुन्छ? कमल गाउँपालिका। कमलबाट धेरै हुनुहुँदो रहेछ। Thank you, thank you.
राम्रै छ। फर्स्ट टाइम हेर्न आएको थिएँ, अबदेखि चाहिँ मन लाग्छ कहिलेकाहीँ मम्मी भने हेर्न जान पनि मन लाग्छ। जान चाहिँ मन लागेको थिएन त्यति, तर ट्राई गर्न आएँ।
फिल्म हेरिसकेपछि कस्तो लाग्यो? फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रै थियो, इमोसन पनि थियो, राम्रै थियो।
हो,
ठिक लाग्यो? रुनुभयो कि रुनु भएन?
सन्देश के छ नयाँ मान्छेहरूलाई, के छ नहेर्नेहरूलाई के भन्न चाहनुहुन्छ अन्य महानुभावहरूलाई?
के गर्नुपर्ने रहेछ?
माया गर्नुपर्ने छ, जोगाउनु पर्छ भाषालाई।
ल हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। जहाँ जुन ठाउँमा गए पनि आफ्नो नेपाली भाषा चाहिँ आफूले पनि नबिर्सेन, आफ्नो सबै
आफ्नो सन्तानलाई पनि नबिर्साउने होइन। जहाँसुकै होस्, भारत, भुटान, जसुकै अमेरिका, जुनसुकै राष्ट्रमा भए पनि आफ्नो भाषालाई चाहिँ लोप हुन दिनु भएन।
भुटानी शरणार्थीहरू कति दुःख पाएर आएका भन्ने कुरो आज मात्रै थाहा पाएँ, थाहा थिएन।
आँसुले रोकिएन होइन।
धेरै रुनुभयो।
होइन, भिज्यो नि त भाषा।
अब फेरि युवा पुस्ताहरूले कतिको मन पराउनुहुन्छ यस्तो फिल्महरू?
एकदमै राम्रो लाग्यो। सुशीलाले भन्नुभयो हामी देखेको नै हो होइन, अनि हामी पनि उतैबाट आएको, अनि हामीलाई पनि थाहा त थियो तर यति राम्रोसँगले हामीले बुझेको थिएनौँ अनि हामीले जानेको थिएनौँ, सुनेको थिएनौँ। हुन त हामीले धेरै देख्यौँ नाटकहरूमा, के केमा हामीले देखाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ, तर आज हामीले देखेको चाहिँ एकदमै राम्रो लाग्यो।
रुनुभयो?
अलिअलि
पुर्खाहरूले कति दुःख गरे।
कति दुःख पाउनु भएछ अहिले?
हजुर, धेरै दुःख पाउनु भएको छ। यतिको हामीले अहिलेको पाएको त्यो त एकदमै सुख पहिले भन्दा त।
तपाईँ के
राम्रो लाग्यो।
नानु के छ? राम्रो लाग्यो? अझै हुनुहुन्छ?
आउनुहोस् आउनुहोस् आउनुहोस्, पालो आयो तपाईँहरूको।
पालो आयो। हामी पर्खिरहेको छौँ है।
है, कोही आउँदैन हौ? के हो, लुक्यो हो?
आउनु आउनु। ल, कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै लाग्यो।
एउटा नेपाली पनि एकदम राम्रो, राष्ट्रिय झल्किने है, भुटानको इतिहास हेर्न पाइयो।
मन छुने, मन छुने होइन, यो मन त मेरो नेपाली हो, यो शब्दमै काफी छ।
बनेको छ। अब अहिले व्यावसायिक चलचित्रसँग कम्पेयर गर्ने त कुरा भएन, तर आफ्नो पनसँग हेर्ने हो भने चाहिँ उत्कृष्ट छ।
राष्ट्रिय झल्किने है।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी कमल गाउँपालिका।
कमल गाउँपालिका। कमल।
क्याप्सन।
धन्यवाद धन्यवाद।
बस, यसले हामी सबैको मन छोएको छ होइन। हामी साना बालबालिकादेखि वृद्धसम्म हेरेर उहाँहरूको पक्कै पनि एउटा मन जित्नेछ यो फिल्मले।
धन्यवाद धन्यवाद।
अब हाम्रो भागे सर।
होइन, के हो, चिनेको मान्छे जस्तो छ त हौ यहाँ त। ल ल,
कस्तो लाग्यो?
एकदम मलाई चाहिँ कस्तो भने आज मात्रै उहाँले भन्नुभएको थियो दामी फिल्म आएको छ। मलाई राम्रो फिल्म देखाउने पनि उहाँ हो, नराम्रो देखाउने पनि उहाँ हो क्या।
ल।
होइन, तर यो जुन फिल्म आएको नि, मसँग चाहिँ अलिकति के रिलेटेड भयो भने म बर्मा पनि गएको थिएँ, म्यानमार, भुटान पनि गएको थिएँ, इन्डियाका त्यो विभिन्न ठाउँ र नेपाल, त्यो सबै बिचको कथा रहेछ क्या। त्यसले चाहिँ मलाई आफै घुमेको फिलसँगै त्यहाँनिर म घुम्दाखेरि नथाहा पाएका कुराहरू चाहिँ यो फिल्ममा थाहा पाएँ क्या। अनि जहाँ गएँ जे गए पनि हाम्रो भाषा हराउनुहुन्न, भाषा हराए चाहिँ हामी हराउँछौँ है भन्ने चिज चाहिँ यो फिल्मको जसले बनाउनु भयो नि, चल्ला नचल्ला फिल्म थाहा छैन, तर यो जुन चिज चाहिँ उहाँले भन्नुभयो नि त्यो चिज चाहिँ एकचोटि आएर आफ्नो बच्चालाई चाहिँ देखाउनु क्या, त्यो बिर्सिँदैनन् क्या।
बच्चाहरूलाई चाहिँ बढी
आफ्ना विशेष गरी स्कुलतिर अब यस्तै फिल्म इन्डियामा पठानमा थोरै राष्ट्रियता जोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लकबस्टर हुन्छ, यहाँ चाहिँ फ्लप खान्छ क्या।
शिक्षाप्रद छ
त्यही भएर चाहिँ आउनु चाहिँ पऱ्यो होइन। दामी लाग्यो कि लागेन तपाईँलाई? सही कुरा हो होइन। अब राष्ट्रियता चाहिँ म त के घुमेको हो नि त त्यतातिर, बर्मातिर, भुटानतिर, इन्डियातिर, अब नेपाल त प्रायः घुम्यो पनि होइन।
जस्तो अभिनयको हिसाबले हेर्दाखेरि फिल्मलाई कति रेटिङ गर्नुहुन्छ?
बुद्धि तामाङ उहाँहरूको अभिनयलाई त हामीले कहाँ रेटिङ गर्न सक्छौँ, उहाँहरू त लेजेन्ड भइहाल्नु पनि। अब नयाँ कलाकारहरूले पनि राम्रो गर्नुभएको छ। यही हामीले देखिरहेको ठाउँमा सुटिङ भएको कारणले गर्दा चाहिँ मलाई जज गर्नै सकिनँ क्या, त्यत्तिकै घर आँगन हेरे जस्तो लाग्यो, दामी लाग्यो।
अन्य महानुभावहरूलाई के छ सल्लाह तपाईँको, जो यहाँ आज आउनु भएको छैन भोलिको दिनको लागि?
होइन, यसो चलचित्र चाहिँ आफ्नो प्याटर्न पनि हो, कसलाई कस्तो मनपर्छ होइन, तर देश चाहिँ जसलाई पनि मन पर्नु पर्यो क्या। देशभित्रको कथामा बनेको चलचित्र छ। अब होला कहीँ अलिक स्लो होला, अलिक कस्तो होला होइन, कहीँ कहीँ के के कुराहरू मान्छेलाई इच्छा अनुसार हो नि त।
Okay,
तर आँखा बन्द गरेर हेर्दाखेरि पनि, मनले हेर्दाखेरि पनि त्यहाँनिर चाहिँ यो मन त मेरो नेपाली हो चाहिँ आउँछ क्या। त्यति चाहिँ मलाई चित्त अब राष्ट्रियताको हिसाबले हेरेर चित्त बुझेन भने गाली गर्नु, अब बाँकी कुराले प्रेमको हिसाबले चाहिँ छैन।
thank you very much.
ओके, अब तपाईँलाई लागेको राष्ट्रियतालाई लागेको सुधारका पक्षहरू के देख्नुभयो फिल्ममा?
होइन? अब म त अब युट्युबको भएको भए भनिदिन्थेँ, चलचित्रको त कहाँबाट जान्ने होइन। जो जसले गर्नुभएको छ नि उहाँहरूले आफ्नो बेस्ट गर्नुभएको छ, किनभने टिम लाग्नुभएको छ अमेरिकाबाट आएर। जस्तै अब देश छोडिसकेपछि त्यो देशभित्रको विषयलाई बोकेर आउनु भनेको त अरू आउँदाखेरि अमेरिकाबाट आउँदा घुम्न आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना भाषालाई बचाउनुपर्छ भनेर त्यहाँबाट आउनु भनेको चाहिँ मैले त्यो पार्टले सोचेँ क्या। जस्तै जो आउनुभयो नि युएसबाट आएर त्यो फिल्म बनाउनु भयो, अमेरिकामा बसेर यो स्क्रिप्ट लेख्नुभयो, सोच्नुहोस् त तपाईँ हामी अमेरिकामा भएको भए नेपाल आउँदाखेरि आएर पोखरा कता कता घुमिन्थ्यो, त्यो पनि राम्रो हो। तर उहाँहरू चाहिँ हातमा स्क्रिप्ट बोकेर आउनुभयो र यहाँका डाँडा काँडा घुमेर चलचित्रतिर लाग्नुभयो क्या। अनि चलचित्र पनि के खालको बनाउनु भयो भने भाषा गुमाउनु हुन्न है। जस्तै आज हामी नेपालमा नेपाली भाषामै ट्युसन पढ्छौँ नि, अहिले एसईमै पनि सबैको अरूमा राम्रो हुन्छ, नेपाली अलिक कम कम नै हुन्छ क्या। त्यो चिज चाहिँ चलचित्रमा देखाइएको छ क्या। मलाई त्यो चाहिँ दामी लाग्यो, आउनुहोस् हेर्नुहोस् होइन। सरलाई thank you होइन।
चलचित्र कस्तो लाग्यो?
विषयवस्तु समग्र रूपमा एकदम दामी उठाएको छ। मैले देखेको चाहिँ पूर्वजहरूले पनि प्रयास नगरेको होइन यो विषयवस्तु उठाउन, तर उहाँहरूले उठाएको विषय चाहिँ कस्तो भने एउटा एकतर्फ मात्रै बग्ने क्या।
ओके।
अनि जुन यो यसको टाइटल छ नि, टाइटललाई एकदम तरिक न्याय चाहिँ 100% न्याय दिएर समग्र नेपाली भाषा, वेशभूषा, संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरालाई चाहिँ उठाएको छ यसले।
धन्यवाद।
यसले जस्तो भुटानी शरणार्थीको मात्रै विषयवस्तु, उहाँहरूको मात्रै नेपालीको समस्या होइन, म्यानमारमा रहने नेपालीको यो समस्या, विश्वमा रहनेहरूको आफ्नो ठाउँको आफ्नो तरिकाको समस्यालाई चाहिँ उजागर गरेको छ यसले।
विश्वभरिको नेपालीको, ल, thank you, thank you very much.
ल, र यो होल टिमलाई best of luck.
Thank you, thank you, thank you.
कस्तो लाग्यो?
दामी।
अझै आउँदै हुनुहुन्छ, हामी देखाउँदै देखाउँदै गर्छ।
एकदम राम्रो उठाएको छ। पूर्वजहरूले पनि विषयमा धेरै मुभीहरू बनाउन प्रयास गरेको छ, तर उहाँहरूले उता भिन्न तरिकाले प्रस्तुत
हामी अझै एउटा लामो फिल्मै बनाइरहेको छौँ।
कुरिरहेछौँ है हामी, आउनुहोस् है।
समस्या भनेको नेपाली समस्या भुटानी शरणार्थीको मात्रै होइन, भुटानमा रहेको नेपालीको मात्रै होइन, म्यानमारमा रहने, भारतमा रहने, विश्वभरि छरेर रहनेहरूको नेपालीको जुन समस्या छ त्यो समस्यालाई उजागर गरेको छ।
बुढी आमा आउँदै हुनुहुन्छ, हामी झापा। ओहो, नमस्कार आमा, कस्तो लाग्यो फिल्म? अलि अगाडि आइदिनु न। कस्तो लाग्यो फिल्म? मन पर्यो?
हामी एउटा भुटानी शरणार्थीले मात्रै यो भोगेको हौँ भन्ने जुन थियो मानसिकता, त्यो चाहिँ टोटल्ली गलत हो।
के भन्नुहुन्छ अरू नहेर्नेहरूलाई?
नेपाली धेरैको भोगाई कष्ट विश्वभरि नै रहेका नेपालीहरूले
हेर्नु होला भन्नु बनाइदिनु होला।